शब्द त एकदम मन छुने खालको लाग्यो मलाई।
Thank you.
कस्तो परिस्थितिमा लेख्नु भएको यो गीत चाहिँ?
यो चाहिँ मेरो घरमा नै परेको थियो कि।
मलाई केही भन्न मिल्छ?
मेरो चाहिँ दुईवटा दादा हुनुहुन्थ्यो, अनि एकजना चाहिँ सुसाइड गर्नुभएको थियो कि, अनि एकजना चाहिँ यत्तिकै केही पनि भएको थिएन तर बित्नु भएको थियो।
ए ओ my God.
अनि उहाँहरूको सम्झनामा चाहिँ केही लेख्ने प्रयास मात्र गरेको।
ओहो, ल नमस्ते नमस्ते रचना, ल बस्नु। सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
यो गीत चाहिँ हाम्रो आयुष्मा बहिनीले लेख्नु भएको, यो चाहिँ मैले कम्पोज गरेको।
हजुर
यहाँ चाहिँ एकचोटि पहिला शब्दहरू हेर्नु है, शब्दहरू।
हुन्छ, एकदमै राम्रो लाग्यो। त्यो रुवाउने खालको शब्दहरू रहेछ होइन, एकदमै मन पर्यो मलाई चाहिँ। अब हजुरले सिकाउनु भयो मलाई चाहिँ।
अझै पनि लाग्दछ दाजु यतै कतै छु।
नमस्ते।
ल नमस्ते, ल ल ल। रचना
हजुर।
तयार हुनुहुन्छ होइन?
हजुर हजुर,
ल एकदम भावमा डुबेर गाउनुहोस् है।
हस्।
अझै पनि लाग्दछ दाजु यतै कतै छौ, अझै पनि लाग्दछ दाजु यतै कतै छौ। पहिले जस्तै बहिनी भनेर मलाई बोलाउँछौ, यो धरतीमै छैनौ रोए म झस्केर। तिमी बिना यो मनमा गयो पहिरो धस्केर, गयो पहिरो धस्केर। न तिज आयो न दसैँ आयो न आयो तिहार, शून्य छ आँगन शून्य छ पिँढी शून्य छ दिवार। फुलबारीमा फक्रेको फुल देख्छु र रुन्छु झन्, फुलबारीमा फक्रेको फुल देख्छु र रुन्छु झन्। बेहाल भयो के गरिनी बुझ्दैन पापी गयो पहिरो धस्केर, गयो